गर्ने अधिकांश उपभोक्ता समिति मापदण्ड मिच्दै ठेकेदार मार्फत योजना कार्यान्वयन गराउँदा समेत विकासे अड्डा मौन, उपभोक्ताले पाउने रकम बाहिरिँदै।
धनगढी दिपायल द्रुत मार्गमा सुरुङ मार्गको सपना देखाएर झुक्क्याएको संघीय सरकारले प्रदेशबाट 2.5 महिनामा योजना खोज्दै नाटक मञ्चन गरेको आरोप। सरकारको द्रुत मार्ग बनाउने उद्देश्य नै नरहेको आशंका।
सुदूरपश्चिममै पहिलो पटक धनगढीमा माटो बिनाको खेती अर्थात् हाइड्रोफोनिक एग्रिकल्चर सुरु। इन्टरनेटबाट सिकेको प्रविधिबाट तरकारी र फलफूल उत्पादन, घरका छतहरूमै खेती गर्न सकिने।
र तेस्रो संस्करणको धनगढी प्रिमियर लीगको औपचारिक उद्घाटन, खेलहरू भने सोमबारदेखि सुरु हुने। फाप्लामा अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माणलाई गौरवको योजनामा राख्ने प्रदेश सरकारको घोषणा।
कबाट कमल पानीमा फुल्ने, पानीमा फुल्ने। खबाट खरायो बारीमा डुल्ने, बारीमा डुल्ने। आहा, कस्तो राम्रो गीत कहाँबाट सिकेको? मेरो टिचरले सिकाउनु भएको। म क्यासपेन एकाडेमीमा पढ्छु। ए हो र, म पनि आफ्नो बाबालाई भनेर क्यासपेन एकाडेमीमा नि पढ्छु।
क्यास्पियन एकाडेमी भनेको त धनगढीकै पहिलो मन्टेसोरी प्रविधिबाट बालबालिकाको मनोविज्ञान अनुरूप पूर्ण रूपमा अंग्रेजी माध्यमद्वारा पढाइ हुने ठाउँ हो नि। अझ अडियो भिडियो प्रविधिको प्रयोग गरेर बालबालिकाको समग्र विकासमा पनि सहयोग गर्छ।
साथै सरस्वती पूजाको दिन विद्यालय जाने उमेर पुगेका नानीहरूको अक्षर आरम्भ रहेको हुँदा उक्त दिन आफ्ना नानीहरूको निशुल्क भर्ना गराई मौकाको फाइदा लिन हुन अनुरोध गर्दछौं।
क्यास्पियन एकाडेमी, धनगढी, कैलाली, 091521388 र 526993।
Black sheep, have you any wool? Yes, sir. Yes, sir. Three bags full.
खुसीको खबर।
हाम्रो यहाँ आधुनिक उपकरणबाट टायर बदल्ने, गाडीको एसी ग्यास फिलिङ गर्ने, रिमको ब्यालेन्सिङ मिलाउने तथा गाडीको एलाइजमेन्ट, व्हील एलाइजमेन्ट आधुनिक 3D computer मेसिनबाट मिलाइन्छ।
साथै डनलप कम्पनीका सम्पूर्ण गाडीहरूको टायर पनि उपलब्ध छ। ट्रक, बस, टिपरका टायरहरू पनि उपलब्ध छन्। सम्पर्क स्थान दक्षिण काली इन्कर्पोरेटेड प्रणाली धनगढी, शहीद गेटबाट 200 मिटर पूर्व भित्र जाने बाटोमा।
फोन नम्बर 091410207 र 091410208। मोबाइल नम्बर 9801723652 र 9801723656।
साथै दक्षिणकाली इन्कर्पोरेटेड प्रणाली दिपाइलका लागि फोन नम्बर 094412281, फोन नम्बर 094412281 र मोबाइल नम्बर 9811235424। लम्कीका लागि सम्पर्क नम्बर 9801700275।
विश्वकै पहिलो फुल स्टिल बडी भएको प्याजियो कम्पनीका भेस्पा र अप्रेलियाका आकर्षक स्कुटर तपाई हाम्रो सहर धनगढीमा आइसक्यो। स्कुटरका विशेषताहरू:
एयरक्राफ्ट सस्पेन्सन, 8 लिटर पेट्रोल क्षमता भएको,
125 र 150 सीसीमा उपलब्ध छन्।
बढी माइलेज भएको, आकर्षक कलरहरूमा उपलब्ध भएको, अरू स्कुटर भन्दा बढी आयु भएको,
एक्सचेन्ज र फाइनान्सको व्यवस्था, 1 लाखमै गाडी चढ्न पाइने।
सम्पर्क HSP enterprises, Chatakpur, Dhangadhi.
Mobile 9865663838 र 091416241।
साथै सुदूरपश्चिम महोत्सवको स्टल नम्बर 11बाट स्कुटर बारे थप जानकारी लिन हुन अनुरोध गरिन्छ।
दिनेश खबर अब विस्तारमा। आज श्री पञ्चमी अर्थात् सरस्वती पूजा। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन श्री पञ्चमी पर्व विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाउने गरिन्छ। ऋतुहरूको राजा वसन्त ऋतुको सुरुवात हुने दिन भएकाले यस दिनलाई वसन्त पञ्चमी पनि भनिन्छ। संगीत, कला, साहित्य र विद्याकी खानी सरस्वतीको विधिपूर्वक पूजा आराधना गरी स्तोत्र पाठ गरेमा पढ्न आउँछ भन्ने धार्मिक विश्वास छ। आजकै दिन साना बालबालिकालाई अक्षरारम्भ गराइन्छ।
आइतबार परेको सरस्वती पूजाको तयारी गर्ने क्रममा करेन्ट लाग्दा कैलालीमा एकजना शिक्षकको मृत्यु भएको छ। जिल्लाको कोटाकोटी नगरपालिका 2 साढेपानीमा रहेको दशरथ माध्यमिक विद्यालयमा सरस्वती पूजाको तयारी गर्ने क्रममा करेन्ट लागेर 23 वर्षीय शिक्षक हुकुम जैसीको मृत्यु भएको हो। जैसीले हरियो बाँस तान्ने बेला नाङ्गो तारमा छोएर करेन्ट लागेको इलाका प्रहरी कार्यालय सुखडले जनाएको छ।
उपभोक्ता समितिले कार्यान्वयन गर्ने भौतिक पूर्वाधार विकासका योजनामा पनि ठेकेदार मार्फत निर्माणको काम गर्दा स्थानीय उपभोक्ताले पाउने पुँजी बाहिरिने गरेको छ। पूर्वाधार विकासका योजना सञ्चालन हुने क्षेत्रका स्थानीय बासिन्दालाई लाभान्वित गराउने उद्देश्यले उपभोक्ता समिति मार्फत काम गराउने प्रचलन आए पनि त्यसले गलत प्रयोग हुँदा पुँजी बाहिरिरहेको हो। कागजी रूपमा उपभोक्ता समिति खडा गरी सीमित व्यक्तिले पूर्वाधार विकासका योजनाबाट फाइदा लिने गरेको पाइएको हो। उपभोक्ता समितिले नै गैर कानूनी तवरले योजना कार्यान्वयन गरी भ्रष्टाचार गरिरहँदा समेत सरकारवाला निकाय मौन रहेका छन्। उनीहरूले उपभोक्ता समितिले पनि ठेकेदार मार्फत योजना कार्यान्वयन गर्ने गरेको सुन्नमा आएको तर यथेष्ट प्रमाण नहुँदा कारवाही गर्न नसकिएको दावी गरेका छन्। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
स्थानीय स्तरमा सञ्चालन हुने भौतिक पूर्वाधार विकासका योजनाबाट स्थानीय उपभोक्ताले पनि आर्थिक लाभ प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले 1 करोडसम्मका योजना उपभोक्ता समितिबाटै कार्यान्वयन गर्न सक्ने अधिकारको दुरुपयोग भइरहेको हो। पछिल्लो समय स्थानीय तहका विभिन्न ओडा तथा टोलमा गठित उपभोक्ता समितिहरूले स्थानीय उपभोक्ताको प्रत्यक्ष सहभागितामा कार्यान्वयन गर्नुको सट्टा रकम जोगाएर आर्थिक अनियमितता गर्ने मनसायले ठेकेदार मार्फत काम गराउने गरेका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 7 मा रहेको राष्ट्रिय माध्यमिक विद्यालयको पर्खाल र गेट निर्माण पनि उपभोक्ता समितिबाटै भइरहेको छ। तर उपभोक्ता समितिले स्थानीयको सहभागितामा नभई एकजना ठेकेदारलाई जिम्मा दिएर काम गरिरहेको छ। उपभोक्ता समितिका अध्यक्ष राम अवतार राणा।
हजुर, ठेकेदारै हो। ठेक्का अब त्यो उनीहरूको नाप दिन्छ हैन, त्यसको बजेट हो हजुरको 8.5 लाख। त्यो मिस्त्रीलाई सर अब त्यो नाप छ हैन, बिमको अलग हुन्छ उसको, अनि त्यो धेरै सानो मसिनो कामहरू हुन्छ, ठ्याक्कै भन्न सकिन्न हजुरको। सम्झौता भएको छ, एस्टिमेट अनुसारले काम गर्यो भने हजुरको पैसा पुग्दैन, अनि अलि सस्तोमा काम गराउनु पर्छ सर।
राष्ट्रिय माध्यमिक विद्यालयको पर्खाल निर्माणको विषय एक उदाहरण मात्र भए पनि नगर क्षेत्रमा उपभोक्ता समिति मार्फत कार्यान्वयन भइरहेका धेरैजसो पूर्वाधार विकासतर्फका योजना ठेकेदार मार्फत नै कार्यान्वयन भइरहेको गुनासो स्थानीयको छ। उपभोक्ता समितिले प्राप्त अधिकारको दुरुपयोग गर्दै गैरकानूनी तौरले काम गरिरहे पनि नियमनकारी निकाय मुखदर्शक बन्ने गरेका छन्। स्थानीय तहका जनप्रतिनिधिले राजनीतिक आस्थाका आधारमा कार्यकर्ता पोस्ने गरी उपभोक्ता समिति गठन गर्दै मिलोमतोमा भ्रष्टाचार हुने गरेको छ। तर धनगढी उपमहानगरपालिकाका इन्जिनियर दिजराज भट्टको भनाइ भने यस्तो छ।
नगरपालिकाले उपभोक्ता समितिसँग उपभोक्ता समितिको नर्म्स अनुसारले एग्रिमेन्ट गर्छ हैन। कुनै पनि उपभोक्ता समितिले त्यसपछि ठेक्का लाउनु पाइँदैन। ठेक्का लगाएको पाइएमा त्यो चाहिँ कारवाहीमा पर्छ उपभोक्ता समिति, त्यो चाहिँ नियम हो। अब कसैले ठेक्का लगाएको छ भने त्यसको प्रमाण नगरपालिकामा पेश भयो भने त्यसलाई कारवाही हुन्छ। तपाईँ चाहिँ त्यो प्रमाण जुटाउनेतिर लाग्नुहोस् कि।
स्थानीय स्तरमा गठित उपभोक्ता समितिहरूले गैरकानूनी रूपमा ठेकेदार मार्फत काम गराउने मात्रै नभई निर्माण कार्यमा प्रतिबन्धित ठूल्ठूला मेसिनको समेत प्रयोग गर्ने गरेका छन्। खास गरी उपभोक्ता समितिले सडक निर्माणका लागि ठेकेदारलाई जिम्मा दिँदै जेसीबी लगायतका ठूला मेसिनहरूको पनि प्रयोग गर्ने गरेका छन्, जसका कारण वातावरणमा समेत प्रतिकूल असर पर्ने गरेको छ। अर्कोतर्फ उपभोक्ताले पाउने रकम पनि निर्माण व्यवसायी र धेरै भारतीय कामदारहरूले पाउने गरेका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
कैलाली जनपुस्तकालयले 62औं वार्षिक उत्सवको अवसरमा विभिन्न पुरस्कारद्वारा स्रष्टालाई सम्मान गरेको छ। हिजो भएको 62औं वार्षिक उत्सव र 42औं साधारण सभाको अवसरमा विभिन्न स्रष्टालाई सम्मान गरिएको हो। पुस्तकालयले वर्षेनी प्रदान गर्दै आएको 11,500 नगद राशिको दीनानाथ राष्ट्रिय साहित्य प्रतिभा पुरस्कार प्राध्यापक डाक्टर महादेव अवस्थी, 11,111 राशिको कैलाली जनपुस्तकालय पुरस्कार यादव चन्द्र निरौला, 5,500 नगद राशिको भोजराज हरिप्रिया राष्ट्रिय समाज सेवा पुरस्कार दामोदर अवस्थी र 5,555 नगद राशिको यज्ञराज यात्री राष्ट्रिय साहित्य साधना पुरस्कार प्राध्यापक डाक्टर मुकुन्द कलोलीलाई प्रदान गरेको हो।
यस्तै समाजसेवी भुवन चन्द, साहित्यकार दिपा एर उदासी, समाजसेवी हर्ष बहादुर शाही, शिक्षासेवी इन्दिरा जैसी, समाजसेवी नरबहादुर बोहरा, मुक्त कमैया आन्दोलनका अभियन्ता राज चौधरी, शिक्षा कविता सुनार र साहित्यकार भोजराज ओझालाई पनि सम्मान गरिएको छ। कैलाली जनपुस्तकालयका अध्यक्ष डाक्टर टीएन जोशीको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश बहादुर शाह रहनु भएको थियो। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
बालिका हौ हामी हेर, हाम्रो आफ्नै शान छ, दाजुभाइ सँगसँगै अघि बढ्ने मन छ। शिक्षा हाम्रो अधिकार हो, हामीलाई पढ्न देऊ, छोरा छोरी बराबरी मान्न थालिदेऊ।
बालविवाह अन्त्य गरौँ।
नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय।
ओहो मास्टर दाई, घर निर्माण गरेको त धेरै भइसक्यो, तर झ्याल ढोका चाहिँ अहिलेसम्म पनि लगाएको छैनौ त। ए भाइ, बसेरै कुरा गरौँ न। अब झ्याल ढोकाका लागि धेरै पसल त धाए, तर मन पर्दो र भरपर्दो पसल भने पाइन। हे मास्टर दाई पनि, चटकपुरमा रहेको दीपक ट्रेडिङ हाउस छँदैछ नि।
हाम्रो यहाँ झ्याल ढोकाका लागि चाहिने अल्मुनियमका प्रोफाइल, हार्डवेयर सामग्री साथै स्टिल हार्डवेयर तथा एसिपी पार्टिसन र ग्लाजिङ होलसेल मूल्यमा पाइन्छ। सम्पर्क दीपक ट्रेडिङ हाउस, धनगढी 4, चटकपुर, माया मेट्रो हस्पिटलको पूर्वपट्टि। प्रोप्राइटर दीपक पन्त 091417354, 9861638659 र 9800636599।
र हेमराज भट्ट।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी खबर। धनगढी दिपायल द्रुत मार्गमा सुरुङ मार्गको सपना देखाएर झुक्काएको संघीय सरकारले प्रदेशबाट 2.5 महिनामा योजना खोज्दै नाटक मञ्चन गरेको आरोप लागेको छ। सुदूरपश्चिम प्रदेशवासीले प्रदेशको समृद्धिसँग जोडिएको द्रुत मार्गलाई संघीय सरकारले खेलौना बनाएको आरोप लगाएका हुन्। उनीहरूले द्रुत मार्ग कहिले सुरुङ मार्ग बनाउने भन्दै बजेट विनियोजन गर्ने त कहिले प्रदेश सरकारले बनाउने भन्दै संघीय सरकार जिम्मेवारीबाट पन्छिएको आरोप लगाएका छन्। झण्डै एक वर्षदेखि द्रुतमार्गको काम अलपत्र परेका बेला प्रदेशवासीले 2.5 महिनामै प्रदेशबाट संघीय सरकारले योजना खोसेकोले अब निर्माणले गति लिनुपर्ने बताएका छन्। सुनौ यसै विषयमा तयार पारिएको श्रोता प्रतिक्रिया स्तम्भ।
धनगढी दिपायल द्रुत मार्ग प्रदेश सरकारलाई हस्तान्तरण गरेको 2.5 महिनामै फेरि संघीय सरकारले खोसेको विषयमा धेरै श्रोताका प्रतिक्रिया प्राप्त भएका छन्।
चुन्नु केसीले लेख्नु भएको छ, नाटक मञ्चन हुँदैछ, कति दिन जनताहरूलाई उल्लु बनाउनुहुन्छ? जनताको समस्या समाधान गर्न तपाईहरूलाई जनताले निर्वाचित गरेका हुन् कि जनताको समस्याको मुद्दालाई नाटक बनाउन निर्वाचित गरेका हुन्?
भानसिंह धामीले लेख्नु भएको छ, मनैदेखि काम गर्ने इच्छा छ भने प्रदेश सरकार के संघीय सरकार जसले गर्दा हुन्छ। अबको विकासको कार्यमा युवाहरूलाई विशेष जोड दिनुपर्छ, तब सम्भव छ। कहिले फास्ट ट्र्याक, कहिले त्यसैलाई सुरुङ मार्ग भनेर विकास निर्माणका कार्यमा अल्झाउने काम ठिक होइन।
दिनेश पाठकको विचार यस्तो छ, कुकुरलाई घिउ कहिल्यै पच्दैन भने जस्तै भएको छ। सरकारले कस्तो समृद्धि चाहेको होला, न आफू बनाउने न अरूलाई बनाउन दिने। 2 वर्ष बितिसक्यो, के गर्न खोजेको हो बुझ्न सकिएन। पछि यही विषय चुनावमा दोहोर्याउनलाई होला। आफ्नो पीर मर्का सम्झेर भए पनि यस योजनालाई पूर्णता बनाउने कार्य गरियोस्।
वासुदेव जोशीको विचारमा प्रदेश सरकारले निर्माणमा लाग्ने बजेटको व्यवस्था राम्रो तरिकाले गर्न खोजे काम हुन्थ्यो होला, तर काम गर्नका लागि सबै कुराको खाँचो पर्छ। केन्द्र सरकारले राम्रो किसिमले बनाउन चाहना राखे अवश्य बनाउन सक्थे होला, तर बनाउने घोषणा गरेर मात्र हुँदैन, काम गरेर देखाए जनता विश्वस्त हुने थिए।
भक्तराज उपाध्यायले लेख्नु भएको छ, देशमा भ्रष्ट नेता र कार्यकर्ताको ठूलो जमात छ। धनगढी दिपायल फास्ट ट्र्याक मात्रै होइन, यस्ता धेरै योजनाको हालत यस्तै छ। यसकारण विकास निर्माणका लागि हामी सबैले आफ्नो ठाउँबाट यस सरकार र सरोकारवाला सबैलाई घचघच्याउनु पर्दछ।
रोहित चन्द्रले यो सबै केन्द्र सरकारले हामीमाथि देखाउने हेपा प्रवृत्ति हो, यहाँका पहुँचवालाको आवाज केन्द्रसम्म नपुगेको संकेत हो भनेर प्रतिक्रिया पठाउनु भएको छ।
र असक्षम, अदूरदर्शी, विकास विरोधी, कमिसन खान पलेकेका नेताहरूमा नेतृत्व गर्ने शैली नभएर यस्तो भइरहेको हो भन्नुहुन्छ सत्यराज पन्त।
तपाई पनि समसामयिक विषयवस्तु दिनेश खबरको फेसबुक पेजमा राखिएको हाम्रो समाचार र कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउनुहोला। तपाई आफ्नै आवाजमा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091410210मा फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल दिनेश खबरलाई सब्स्क्राइब गरेर भिडियो रिपोर्ट पनि हेर्न सक्नुहुन्छ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ।
अब बाँकी प्रसंग। माटो बिनाको खेती भनेपछि धेरैलाई अचम्म लाग्न सक्छ, तर सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीका एक युवाले माटो बिनाको खेती सुरु गर्नु भएको छ। धनगढीका युवा भुवन जोशीले माटो बिनाको तरकारी र फलफूल खेती सुरु गर्नु भएको हो। धनगढी उपमहानगरपालिका वडा नम्बर 2 मा जोशीले एक वर्ष अगाडि माटो बिनाको खेती अर्थात हाइड्रोपोनिक्स एग्रिकल्चर सुरु गर्नु भएको थियो। एक वर्षको अवधिमा जोशीले माटो बिनाको खेतीबाट फलफूल र तरकारी उत्पादन समेत गरिसक्नु भएको छ। उहाँले माटो बाहिर फल्ने वर्षे तरकारी तथा फलफूल उत्पादन गर्दै आउनु भएको छ। जोशी बारीमा फलेका उत्पादनहरू अहिलेसम्म बजारमा त गएका छैनन्, तर घरायसी प्रयोजनको लागि भने प्रयोग भइरहेका छन्। उहाँ अब यसैलाई व्यावसायिक रूपमा अगाडि बढाउने तयारीमा हुनुहुन्छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
एउटा नेपाली उखान छ, जहाँ इच्छा त्यहाँ उपाय। यो उखानलाई धनगढीका युवा भुवन जोशीले सत्य साबित गर्नु भएको छ। पछिल्लो समयमा इन्टरनेट नचलाउने मान्छे विरलै मात्रामा भेटिन्छन्। कतिपयले इन्टरनेटको सही सदुपयोग गरी आफ्नो जीवन तथा दैनिकी परिवर्तन गर्नु भएको छ। यसकै एक उदाहरण बनेका छन् धनगढीका भुवन जोशी। माटो बिनाको खेती अर्थात हाइड्रोपोनिक्स एग्रिकल्चर प्रविधिबाट खेती गरेर इन्टरनेटको सहायतामा माटो बिनाको खेती कसरी गरिन्छ भनेर खोज्दै जाँदा जाँदै भेटाउनुभयो र परीक्षणको रूपमा खेती पनि सुरु गर्नुभयो। माटो बिनाको खेती कसरी गरिन्छ त? माटो बिनाको खेती अर्थात हाइड्रोपोनिक एग्रिकल्चर गर्ने युवा भुवन जोशी।
माटो बिनाको खेती भन्दाखेरि हामीले जुन माटोमा जुन खेती गरिरहेछौँ त्योमा माटो चाहिँ बिरुवाले खाँदैन, त्यो माटोले ती बिरुवालाई चाहिँ सहारा दिने काम गरेको हुन्छ क्या। र त्यो माटोमा पोषक तत्त्वहरू हामीले जसो मलको रूपमा खादको रूपमा जुन हालिराखेको हुन्छौँ त्यसलाई चाहिँ लिक्विड बेसमा चाहिँ उसले बिरुवाले चाहिँ लिइरहेको हुन्छ। भने हामीले यसमा प्रविधिमा के छ भने हामीले माटोलाई निकालिदियौँ, हटाइदियौँ र त्यसको ठाउँमा लिक्विड डाइटको रूपमा त्यसलाई चाहिँ चाहिने न्युट्रिएन्टहरू हामीले पानी घोलेर यिनीहरूलाई दिएको छौँ कि यो बिरुवालाई ग्रो भइरहेछ, फलिरहेछन् अहिले।
जोशीले माटो बिनाको खेती अर्थात हाइड्रोपोनिक्स एग्रिकल्चर सुरु गर्दा चिन्ने साथीभाइ, आफन्त र छिमेकीले जोशीलाई माटो बिनाको खेती कसरी सम्भव हुन्छ भनेर प्रश्न गर्नुहुन्थ्यो भने कतिपयले त पागल नै भयो भनेर भन्ने गर्थे। तर अहिले आएर जोशीले माटो बिनाको खेतीबाट उत्पादन गर्न सकिन्छ भनेर प्रमाणित गरिसक्नु भएको छ। स्वास्थ्य सहायक अध्ययन गरेका जोशीले करिब 10 वर्ष जति स्वास्थ्य क्षेत्रमा पनि बिताउनु भएको छ। स्वास्थ्यमा मनलाग्दो आम्दानी गर्न नसकिएको भन्दै जोशीले नयाँ प्रविधिबाट कृषि सुरु गरेको बताउनुहुन्छ।
नेटमा मैले खोजी गर्दाखेरि नेटमा मैले भेटाएँ। सुरुमा मैले सर्च गर्दाखेरि माटो बिना भनेर मैले एउटा सानो सर्च गर्दाखेरि त्यसमा देखियो कि हाइड्रोपोनिक भन्ने। र त्यहाँबाट मलाई थाहा भयो पानी बिनाकोलाई चाहिँ हाइड्रोपोनिक भन्दो रहेछ भन्ने। 3 महिना रेगुलर त्यो नेटलाई चाहिँ मैले छोड्दै छोडेन। यसको बारेमा जति सक्दो मैले नलेज लिएँ। त्यसपछि मैले यसको लागि चाहिँ परीक्षण चाहिँ मैले गर्नुपर्छ। ग्रिन हाउसभित्र मैले 100-150 वटा टमाटरको बिरुवाहरू छ, 50-60 वटा यो हाम्रो स्ट्रबेरीहरू छ, भने त्यस्तै हरियो खुर्सानीहरू भयो, हरियो सागहरू। छिमेकमा जो मेरो आसपडोसमा थिए उनीहरूले त अब के भन्थे भने यो मान्छे पागल भयो हो, यो इम्पोसिबल हो, यो माटो बिना त खेती हुनै सक्दैन, सम्भवै छैन भन्थे। तर मलाई भित्र कन्फिडेन्ट थियो कि आफूलाई।
जोशीले जमिन भन्दा बाहिर फल्ने फलफूल तथा तरकारी उत्पादन गर्दै आउनु भएको छ। माटो भन्दा बाहिर फल्ने टमाटर, खुर्सानी, स्ट्रबेरी, हरियो तरकारी लगायतका अन्य फलफूल उत्पादनहरू माटो बिनाको खेतीबाट हुँदै आएको छ। करिब 4 लाखको लगानीमा एउटा ग्रीन हाउस निर्माण गरी जोशीले उत्पादन गर्न सुरु गर्नु भएको हो। बिरुवालाई चाहिने माटो पानीको माध्यमबाट दिने गरिन्छ भने बिरुवाको जरा पानीमा डुबाइन्छ र लिक्विड हालेको पानीबाट माटोबाट पाइने पोषण बिरुवाले पाउने गर्छ र सहजै उत्पादन गर्न सकिन्छ।
पुरा फुल सेटअप हुन्छ, त्यो अटोमेटिक हुन्छ हैन। त्यसमा पानीको व्यवस्था, न्युट्रिएन्टको व्यवस्था यो टाइम टु टाइम उसले आफै म्यानेज गर्छ कि त्यो उसमा। र त्यो खर्चिलो छ, कति भन्दाखेरि 30-35 लाख रुपियाँको त्यो एउटा सेटअप आउँछ। एउटा त्यो सेटअपले मैले त्यसलाई सुरु गर्नु पर्यो भने भोलिको दिनमा प्रत्येक दिन 1 क्विन्टल टमाटर एभ्री डे आउँछ।
माटो बिनाको खेती अर्थात हाइड्रोपोनिक एग्रिकल्चर सुरु गर्नको लागि जमिन नचाहिने भएकाले धनगढीका सबै घरको छतमा यो खेती सुरु गर्ने योजना पनि जोशीको रहेको छ। जोशीले अहिले सो प्रविधिको विकासका लागि सुदूरपश्चिम महोत्सवमा स्टल पनि राखेका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
अब बाँकी खबरहरू। धनगढी प्रिमियर लीगको तेस्रो संस्करणको औपचारिक उद्घाटन गरिएको छ। प्रतियोगिताको सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले उद्घाटन गर्नुभयो। वर्षाका कारण प्रतियोगिता उद्घाटन भए पनि खेलहरू भने भोलि अर्थात् सोमबारदेखि मात्रै सुरु हुनेछन्। लगातारको वर्षाले फाप्ला मैदान हिलामय भएपछि खेल 2 दिन पर सुरुबाट सुरु हुने हो। 2 दिन खेल सरेसँगै नयाँ खेल तालिका पनि निकालिसकिएको छ। भोलिबाट दैनिक 2वटा खेल हुनेछन्। पहिलो खेलमा धनगढी स्टार्स र काठमाडौँ गोल्डन भिड्नेछन्। यस्तै दोस्रो खेलमा रूपन्देही च्यालेन्जर्स र महेन्द्रनगर युनाइटेड खेल्नेछन्। यता डीपीएलको उद्घाटन गर्दै सुदूरपश्चिम प्रदेश सरकारले प्रतियोगिता र फाप्ला क्रिकेट मैदानका लागि सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। मुख्यमन्त्री त्रिलोचन भट्टले फाप्लामा अन्तर्राष्ट्रिय मैदान बनाउनका लागि प्रदेश सरकार गम्भीर भएको भन्दै यसलाई प्रदेशको गौरवको आयोजनाको रूपमा अगाडि बढाउने बताउनुभयो। कार्यक्रममा प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश शाह र आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराले पनि मन्तव्य राख्नु भएको थियो। प्रतियोगिताको उद्देश्यमाथि प्रकाश पार्दै धनगढी क्रिकेट एकाडेमीका अध्यक्ष सुभाष शाहीले प्रतियोगिताको आयोजनापछि देशभर नै क्रिकेटको लहर छाएको बताउनुभयो। उहाँले डीपीएल पछि धेरै प्रतियोगिता हुँदा यसले खेलाडी उत्पादनमा टेवा पुर्याइरहेको बताउनुभयो। फाप्लामा अन्तर्राष्ट्रिय मैदान निर्माणका लागि सार्वजनिक निजी साझेदारी कार्यक्रम मार्फत अगाडि बढ्ने र त्यसका लागि सबैको सहयोग आवश्यक रहेको उहाँको भनाइ छ।
लीगको विजेताले 30 लाख नगद पुरस्कार पाउने आयोजक धनगढी क्रिकेट एकाडेमीले जनाएको छ। यस्तै उपविजेताले 12 लाख, तेस्रो हुनेले 4 लाख र चौथो हुने टोलीले 2 लाख नगद प्राप्त गर्नेछन्। यता धनगढी क्रिकेट एकाडेमीले नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पवन अग्रवाल र प्रशिक्षक सुनोज भट्टराईलाई सम्मान गरेको छ। तेस्रो संस्करणको उद्घाटन समारोहमा एकाडेमीले अग्रवाललाई धनगढी क्रिकेट सम्मान र भट्टराईलाई अर्जुन खड्का स्मृति सम्मानबाट सम्मानित गरेको हो। सम्मान स्वरूप दुवैलाई 1-1 लाख रुपियाँ प्रदान गरिएको छ। सम्मानित भएका भट्टराई नेपालको पहिलो आधिकारिक प्रशिक्षक हुन्। भट्टराई सन् 1996मा मलेसियामा भएको एसिसी ट्रफीमा नेपाली टिमको प्रशिक्षक भएर गएका थिए। पुरस्कार लिँदै प्रशिक्षक भट्टराईले डीपीएलले गरेको सम्मानबाट आफू खुसी भएको बताउनुभयो। पुरस्कार ग्रहण गर्दै पूर्व कप्तान अग्रवालले आफूले पाएको 1 लाख रुपियाँ फाप्ला क्रिकेट मैदान निर्माणमा दिएको बताउनुभयो।
बैंकहरूले उद्योग धन्दा नै बन्द हुने गरी ऋणको ब्याज बढाएको भन्दै त्यसको विरोधमा हिजो सातौं दिन पनि हस्ताक्षर अभियान जारी रहेको छ। महोत्सव शुरू भएको दिनदेखि महोत्सवमा राखिएको हस्ताक्षर स्टलमा आजसम्म 319 जनाले हस्ताक्षर गरेका छन्। महोत्सवको सचिवालय छेउमा रहेको स्टलमा दैनिक रूपमा हस्ताक्षर गरेर ब्याजदर विरुद्धको अभियानमा सहभागिता बढ्दै गएको छ।
अब स्रष्टा र सिर्जनाको पालो।
आजको स्रष्टा र सिर्जना प्रभावशाली प्रस्तुति कलाका कारण पाठकसँग जोडिँदै गएको कविताप्रति केन्द्रित छ।
नौलाए झर्ने गरिकन यहाँ फुल्नु छ भने, नहारे सारा यो जगत भरि नै जित्नु छ भने।
युवा स्रष्टा तोयनाथ भट्ट विभिन्न साहित्यिक कार्यक्रमहरूमा भट्टले कविता सुनाउँदै गर्दा उहाँको आवाजलाई नै छोप्ने गरी दर्शक दीर्घाबाट ताली बज्ने गरेको छ। बढी लेखिने र कम पढिने विधा मानिने कविताले पछिल्लो समय प्रभावशाली प्रस्तुति कलाका कारण पाठकको दायरा फैलाउने मौका पाएको छ।
बुझे धरती जम्मै अनि गगनको प्यार पनि लौ, बुझे मनका जनका दुःख विरहका सार पनि लौ।
सुदूरपश्चिममा पनि पछिल्लो समय विभिन्न मञ्चमा कविताको मार्मिक प्रस्तुतिका कारण धेरै कविहरू ख्याति कमाइरहेका छन्। शब्दको मर्म अनुसार हाउभाउ, आरोह अवरोह सहित उपस्थित श्रोतालाई मुग्ध पार्ने कलाकै कारण कविताको माग बढ्दै गएको छ। कोरा रूपमा सरसर्ती पढेर सुनाउने प्रवृत्तिले पाठकसँग कविताले संवाद गर्न नसक्ने भएकाले कविता बिकाउन वाचन शैली पनि उत्तिकै महत्वपूर्ण रहेको धेरै कविहरू बताउँछन्। कवि वासुदेव पाण्डे।
शैली र शिल्प भन्ने कुरा धेरै नै महत्त्वपूर्ण हुन्छ। अब यसमा पनि अब कवितामा पनि छन्दको कविता हो कि गद्य कविता हो कि अब त्यसमा पनि रबर छन्दको हो कि विभिन्न कुरा त्यसमा पनि भर पर्छ।
कविलाई बढीभन्दा बढी पाठकसँग जोड्ने सेतु शक्तिशाली वाचन शैली भएको धेरैको तर्क छ। सुन्दर र सशक्त कविता पनि कमजोर वाचनले अन्यायमा पर्ने भएकाले वाचनलाई महत्व बढी दिइएको हो। कवि यज्ञराज यात्री।
कुनै पनि मञ्चमा कविता वाचन गर्नको लागि त्यो वाचनको जो एकदम लय हुन्छ नि, अत्यन्तै महत्व दिएको र आवश्यक पनि छ। त्यो नभए कविताको मिठास नै, कविताको लाउने, गाउने, कविता वाचन गर्ने अनेकौं जाने एउटा मान्छेका जाने क्षमता हुन्छन्, खुबी हुन्छन्। हामीले मतलब कविताको लयलाई आफ्नो एकदमै जाने आकर्षित गर्ने हो भनेदेखि कार्यक्रमको र कविताको लय नै महत्त्वपूर्ण कुरो हो।
साहित्यको सबैभन्दा नबुझिने विधा नै कविता हो भन्ने बुझ्दै आएको पुस्तालाई वाचन शैलीले भने तान्ने गरेको छ। बोलीचालीका भाषामा जनजीवन र सामाजिक मुद्दा उठाइएका कविताहरू रुचिकर हुँदै बढी पाठकसम्म पुग्ने गरेका छन्। कविता सुनाएर आर्थिक लाभ हुन्छ भनेर नचिताइने समयमा धनगढीमै युवाहरूको जमातले कविता सुन्न पनि टिकट काट्नुपर्ने परिपाटी बसाइदिएको छ। कविता सुन्नका लागि पनि टिकट काट्न तयार हुनुको पछाडि वाचन शैली मन पराउनु पनि हो भन्ने धेरै छन्।
त्यसका हावभावहरू, शैलीहरू जुन छन् त्यसले धेरै महत्त्व राख्छ। अर्को कुरा स्वर, स्वर पनि कस्तो हो भने जसरी स्वरले नै कवितालाई सिँगार गर्छ त्यो पनि हुन्छ। र शैली भन्ने कुरा त त्यसमा अब महत्त्वपूर्ण नै भयो।
दया बाँड्दै छर्दै किरण नभ त्यो झलमल गरी, तिमी छाउ बन्दै समरिदयमा शासन गरी।
कविताको पाठक दायरा फैलिएर कवि व्यावसायिक हुँदै जाँदा जीवनशैली पनि बदलिँदै गएको छ। पछिल्लो समय नेपाली कवितामा ग्ल्यामर थपिएको छ। दयनीय हुलियाबाट बाटो चौतारामा कविता सुनिदिन कर गरी हिँड्ने अव्यवहारिक पात्रको रूपमा चित्रित कवि आजभोलि कवितासँग प्रस्तुति जोड्न थालेका छन् र उनीहरूको परिचय पनि फेरिएको छ।
यो पिठ्यूले सर्टिफिकेटका प्रतिलिपिहरू भएको एक झोला कतिन्जेल बोक्नु पर्ने हो थाहा छैन। बेरोजगार शब्दले मस्तिष्कमा सित्तैमा डेरा जमाएको वर्षौं भइसक्यो। पढ्न भनी सहर जाने दिनमा घरको ढोकाबाट निस्कँदा आमाले टीका लगाएर चाँडै जागिर खानु अनि बुवाको ऋण तिर्नु, साउले लगेको खेत फिर्ता ल्याउनु है बाबु भनेको पनि झन वर्षौं भइसक्यो।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
अब बाँकी खबरहरू। प्रतिभा सामुदायिक पुस्तकालय अत्तरियाको आयोजनामा प्रत्येक महिनाको अन्तिम शनिबारका दिन सञ्चालन हुँदै आइरहेको रचना वाचन कार्यक्रमको छैटौं श्रृङ्खला हिजो सम्पन्न भएको छ। पुस्तकालयका अध्यक्ष पुष्पराज जोशीको अध्यक्षतामा भएको कार्यक्रमका प्रमुख अतिथि रेडियो नेपालका वरिष्ठ कार्यक्रम अधिकृत उद्धव सिंह च्वागढी रहनु भएको थियो। कार्यक्रममा विभिन्न विद्यालयबाट आएका विद्यार्थीले आफ्ना कविता, गीत, गजल र अन्य रचना वाचन गरेका थिए।
सुदूरपश्चिम सेवा समाज युएको दुवै क्षेत्रीय समिति गठन गरिएको छ। युएमा कार्यरत सुदूरपश्चिमेलीहरूलाई एकताको सूत्रमा बाँध्ने उद्देश्यले स्थापना गरिएको सुदूरपश्चिम सेवा समाज युएले महेश सिंहको अध्यक्षतामा दुवै समिति गठन गरेको हो। दुबईको जाबेल पार्कमा शुक्रबार आयोजना गरिएको एक कार्यक्रमका बीच सिंहको अध्यक्षतामा 11 सदस्यीय कार्य समिति चयन गरिएको हो। समितिको उपाध्यक्षमा सागर बोहरा, सचिव प्रकाश चन्द, सहसचिव सुरेन्द्र खटायत, कोषाध्यक्ष तारा विष्ट र सहकोषाध्यक्ष प्रकाश खड्का चयन भएका छन्। यस्तै सदस्यहरूमा तारा गैराल, दीपक बम, टंकप्रसाद जोशी, इन्द्रनाथ र निर्मला देवी बुढा चयन भएका छन्। समितिको सल्लाहकारमा चन्द्रसिंह धामी, राजेन्द्र जोशी र भरत परियार सागर चयन भएका छन्।
र डोटीको जोराल गाउँपालिका वडा नम्बर 6 मा एक कार्यक्रममा बीच दशैं घरको शिलान्यास गरिएको छ। जोराइल गाउँपालिकाको आर्थिक सहयोगमा वडा नम्बर 6 को निरौलीमा निर्माण हुने दशैं घरको एक कार्यक्रमका बीच शिलान्यास गरिएको हो। दशैं शिलान्यास कार्यक्रममा भागेश्वर देवताका मूल पुजारी लक्ष्मीराज भण्डारी, रघुनाथ माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आम भण्डारी, निरौली भण्डारी परिवारका सचिव मदनराज भण्डारी, चौतिया शाह लगायत स्थानीयको उपस्थिति रहेको थियो। प्रसारणको अन्त्यमा प्रमुख खबर पुनः एकपटक। कैलालीमा पूर्वाधार विकासका योजना कार्यान्वयन गर्ने अधिकांश उपभोक्ता समिति मापदण्ड मिच्दै ठेकेदार मार्फत योजना कार्यान्वयन गराउँदा समेत विकास अड्डा मौन, उपभोक्ताले पाउने रकम बाहिरिदिए।
धनगढी दिपायल द्रुत मार्गमा सुरुङ मार्गको सपना देखाएर झुक्क्याएको संघीय सरकारले प्रदेशबाट 2.5 महिनामा योजना खोज्दै नाटक मञ्चन गरेको आरोप। सरकारको द्रुत मार्ग बनाउने उद्देश्य नै नरहेको आशंका।
सुदूरपश्चिममै पहिलो पटक धनगढीमा माटो बिनाको खेती अर्थात् हाइड्रोपोनिक एग्रिकल्चर सुरु। इन्टरनेटबाट सिकेको प्रविधिबाट तरकारी र फलफूल उत्पादन, घरका छतहरूमै खेती गर्न सकिने।
र त्यसको तेस्रो संस्करणको धनगढी प्रिमियर लीगको औपचारिक उद्घाटन, खेलहरू भने सोमबारदेखि सुरु हुने। फाब्लामा अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माणलाई गौरवको योजनामा राख्ने प्रदेश सरकारको घोषणा।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिमको खबर संगालो दिनेश खबर सकिएको छ। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर उपस्थित हुनेछौँ। नयाँ र ताजा घटनाक्रमका लागि दिनेश एफएम सुन्दै गर्नुहोला। त्यसैगरी पल पलको अपडेटका लागि dineshkhabar.com login गर्नुहोला। त्यसैगरी हामीलाई फेसबुकमा दिनेश खबर लाइक गरेर भिडियो सहित पनि हेर्न सक्नुहुन्छ। अहिलेको यो समाचार बुलेटिनबाट सहकर्मी बिन्दु चन्द र सिताराम ओझा बिदा हुन्छौँ। नमस्कार, शुभ प्रभात।
DFM time check. It's 7 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
रमाइलो पढाइ, दिगो सिकाइ।